आयोजना गर्न सफलता पाएका छौँ र निर्वाचन हुँदैछ, त्यसका निम्ति हामी खुसी छौँ। अर्कोतिर यस निर्वाचनलाई स्वच्छ, निष्पक्ष, धाँधलीरहित बन्न नदिने प्रयासहरू भइरहेका छन् र ती प्रयासहरू अत्यन्तै नग्न, निर्लज्ज, सत्ताको चरम दुरुपयोग, भ्रष्ट तरिकाका साथ भइरहेका छन्, जो अत्यन्तै दुःखलाग्दो र चिन्ताजनक विषय हो देशका लागि, लोकतन्त्रका लागि। यस्ता कुराहरू अवश्य नै चिन्ताका विषय हुन्। निर्वाचन यस्तो समयमा विलम्ब गरेर मुस्किलले घोषणा गरियो वैशाख 31 का लागि, जबकि मङ्सिरमै स्थानीय तहको निर्वाचन गर्न सकिन्थ्यो। चैत वैशाखमा प्रादेशिक तहको निर्वाचन गर्न सकिन्थ्यो। अहिलेसम्ममा प्रादेशिक तहको निर्वाचन सम्पन्न भइसक्यो, तर गलत मनसाय, गलत नियत, गलत उद्देश्यहरूका कारणले सकेसम्म नगर्ने, त्यस नगर्ने मनसायलाई पराजित गर्दा गर्दा बल्ल अन्तिम समयमा निर्वाचन घोषणा भयो। र वैशाख 31 का लागि निर्वाचन त घोषणा भएको थियो, तर त्यसपछि अब धाँधलीका अनेक प्रयासहरू, त्यसमध्ये त्यसलाई एक महिनापछि 31 दिनपछि सार्ने, आधाभन्दा बढी, त्यसभित्र अनेक गलत मनसायहरू छन् जो हामीले पहिले भनिसकेका छौँ। गलत मनसायहरू छन् त्यसभित्र। 31 वैशाखको निर्वाचनलाई 3 नम्बर, 6 नम्बर, 4 नम्बर, तीनवटा प्रदेश, 3, 4, 6 वैशाख 31 मा, र त्यसबाहेकका 1, 2, 5 र 7 जेठ 31 भनेर सारियो। यो आफैमा सरकारले गरेको स्वेच्छाचारी, गलत नियत र मनसायका साथ गरिएको क्रियाकलाप हो। यस्ता कुरामा अहिलेसम्म हामी सबै निर्वाचनमा, नेपालमा बहुदलीय व्यवस्थाका सबै निर्वाचनमा हामी सहभागी छौँ र यति साह्रो सरसल्लाह बिना सरकारले सरकारका लागि स्वेच्छाचारिताको बाटो खोलिदिएको होइन, त्यो कुरा नबुझेको यसपल्ट जस्तो कहिले पनि हामीले देखेनौँ। स्वेच्छाचारी ढङ्गले जेठ 31 मा गरियो, औचित्यका आधारमा होइन, स्वच्छता र पारदर्शिताका हिसाबले होइन, स्वतन्त्र र धाँधली रहित निर्वाचन बनाउनका लागि होइन, अन्य प्रयोजनका लागि। निर्वाचन घोषणा भइसकेपछि अनेक प्रकारका कामहरू, अनेक कुराहरू तलमाथि पर्दै आए। यहाँहरूलाई थाहा छ, इस्लाम धर्मावलम्बी मुस्लिम समुदायको रमजान जेठ 13बाट सुरु हुन्छ र असार 13-14 सम्म रहन्छ। एउटा समुदाय हो, हामीले राज्यलाई धर्मनिरपेक्ष भनेका छौँ। सबैप्रति, सबैका आस्थाहरूप्रति, विश्वासहरूप्रति राज्यले सम्मान गर्छ, त्यसप्रति राज्य संवेदनशील हुन्छ भनेका छौँ। तर यहाँ सरकार संवेदनशील होइन, निर्मम ढङ्गले, गैर जिम्मेवार ढङ्गले र एउटा समुदायप्रति अपमानजनक ढङ्गले प्रस्तुत हुन्छ। रमजानकै बेला, मध्य रमजानमा, जुन रमजानमा एक महिनासम्म राति मात्रै मुस्लिम समुदायले खानेकुरा खान्छ र दिउँसो पानीको थोपा पनि मुखमा हाल्दैन, केही चिज पनि लिन मिल्दैन, त्यस रमजानमै लगेर पारियो। यो सरासर एउटा समुदाय माथिको, एक समुदायको आस्थामाथिको, एक समुदायको धार्मिक सांस्कृतिक चाडमाथिको, परम्परामाथिको हमला हो। हामीले पटक पटक सरकारलाई भन्यौँ, भेटेर कुराकानी गर्दा अथवा सार्वजनिक हिसाबले पनि सरकारलाई हामीले आग्रह गर्यौँ, सरकार यति संवेदनहीन नहोस्। 15 लाख जनसङ्ख्या या 5% लगभग 5% जनसङ्ख्या जसो भएको मुस्लिम समुदायप्रति उम्मेदवार हुन पाउने कि नपाउने? उसले उम्मेदवार हुन पाउने हो भने होइन, 4.88% यस्तै 5% जनसङ्ख्या भएको समुदायले जति भए पनि उम्मेदवार त सबैले हुन पाउनुपर्छ। उम्मेदवारको समर्थनमा प्रचार प्रसारमा नियमअनुसार जान पाउनुपर्छ, मतदान गरेर जान पाउनुपर्छ। कोही अलिक कमजोर होलान्, बिरामी होलान्, अशक्त होलान्, त्यस्ताहरूले पनि जान पाउनुपर्छ, वृद्धावस्थाका होलान्। तर एक थोपो पानी नहालिकन जेठ 31 को गर्मीमा जेठ 19 गते मनोनयन छ, त्यहाँदेखि कसरी मान्छे चुनावमा खट्न सक्छ? अर्थात् यो भनेको के? सरकार पक्षले मैलाई दिएको जवाब, मैले यिनै कुरा गर्दाखेरि उहाँहरूले जानुहोस् न भन्नुहोस्, मुस्लिम समुदायमा भन्नुहोस्, माओवादीले मानेन, काङ्ग्रेसले मानेन, हामीले त कोसिस गरे भन्नुहोस् न भन्नुभयो उहाँहरूले। उनीहरूलाई भोट नदेऊ भन्नुहोस् भन्नुभयो। मैले भने तपाईँले यो भोट मागेको जस्तो ठान्नुभयो, यो भोटको कुरा होइन, अधिकारको कुरा हो, संवेदनशीलताको कुरा हो, सबै संस्कृतिहरूप्रति, सबै आस्थाहरूप्रतिको राज्यको समान दृष्टिकोणको कुरा हो हामीले भन्यौँ। तर उहाँहरू सम्झिन तयार हुनुहुन्न अहिलेसम्म पनि। यो बहुत दुःखलाग्दो कुरा हो। भोलि निर्वाचन छ, अब त्यसपछि अर्को निर्वाचनको क्रम सुरु होला। तर अर्को निर्वाचन जेठ 31 गते जो रमजानका बीचमा पर्छ, म सरकारको यस प्रकारको गैर जिम्मेवार संवेदनहीन काम कारबाहीको आलोचना गर्न चाहन्छु, विरोध गर्न चाहन्छु। यो बिल्कुलै अनुचित भयो र कमसेकम नेपालमा रहेको मुस्लिम समुदाय, जसको त सरोकार चुनावसँग छ नि, कुनै पनि धर्मको विश्वव्यापी कुरा गरिरहेको छैन म, यहाँ अहिले चुनावसँग सरोकार भएको नागरिक र मताधिकार भएका मतदाताहरूको कुरो गरिरहेको छु, जसलाई मतदानको अधिकारबाट या प्रचारको अधिकारबाट, पक्षपोषणको अधिकारबाट वा उम्मेद्वार बन्ने अधिकारबाट वञ्चित गरिँदैछ। यो धेरै गम्भीर कुरा हो। यो भोट कतातिर कसलाई भन्ने विषय मात्रै होइन, यो त्योभन्दा धेरै गम्भीर विषय हो। यो राज्य यस्तो एकलकाटे, गैर जिम्मेवार, संवेदनहीन कसरी हुन सक्छ, कसरी हुन मिल्छ? समय छँदै यो कुरा हामीले धेरै अगाडि यो चैत 9 गते नै मैले प्रधानमन्त्रीलाई बताएको, यसो नगर्नुहोस् भनेर। तर त्यहाँदेखि नै उहाँहरू, अब त उहाँहरूले समय सार्नलाई पनि समय छैन भन्न सक्नुहुन्छ, तर चैत 9 गते नै त समय थियो होला नि, होइन वैशाख 9 गते, वैशाख 9 गतेदेखि नै मैले सम्झाएको हुँ।
चैत 9 गते भन्ने डेटलाई सच्याउनु होला, वैशाख 9 गते। त्यस बेलादेखि भन्दा पनि उहाँहरूले गर्नु भएन। उहाँहरू सञ्चार माध्यमहरूले नै दिएका छन्। यस्तै बेलामा उहाँहरू रकमान्तर गर्नुहुन्छ, यस्तै बेलामा लडाकुलाई पैसा वितरण, पीडितलाई पैसा वितरण भनेर यति धेरै अग्रसर हुनुहुन्छ, यति धेरै उहाँहरूलाई विभिन्न काम कुराहरूका लागि, टेक्का पट्टाका लागि, अनेक चिजका लागि लाइसेन्स दिनुहुन्छ। हामीले गम्भीर रूपमा अस्ति प्रश्न उठायौँ। त्यसपछि उहाँहरूले डिल त उही गर्नुभयो, तर केही दिनपछि मात्रै लाइसेन्स चाहिँ हुने भयो, किनभने अहिले अप्ठ्यारो भयो। प्रतिपक्षले पनि कुरा उठायो, निर्वाचन आयोगले पनि सोध्न थाल्यो, यो आचार संहिताको समय सिद्धिएपछि तपाईँहरूको काम हुन्छ, तत्सम्बन्धी जे गर्नुपर्ने त्यो चाहिँ अहिले गरिहाल्नुहोस्। र यसरी उहाँहरू त्यो के गर्नुभयो भन्ने कुरा मैदानमा देखिएको छ। म सोध्न चाहन्छु, अहिले सरकारमा बसेका पार्टीहरू नेपाली कांग्रेस र माओवादी, उनीहरू देशलाई कता लान चाहन्छन्? के यसै गरेर हुन्छ निर्वाचन स्वच्छ? यसै गरेर हुन्छ जनतामा सार्वभौम सत्ता यसै गरी हामी स्थापित गर्छौँ? भ्रष्टाचार गर्ने र भ्रष्टाचारको पैसा वितरण गर्ने, पैसाले मत खरिद गर्ने, यसैबाट हुन्छ लोकतन्त्र सुध्रे? अनि समाजमा आतङ्क मचाउने, विपक्षीहरूमाथि शारीरिक हमला गर्ने, यही हो उहाँहरूको प्रजातान्त्रिक संस्कार र प्रजातन्त्रका निम्ति गरेको योगदान। धेरै गम्भीर विषय हो। अब मलाई थाहा छ माओवादीले हाम्रा कार्यकर्ताहरूमाथि हमला गरेर हत्या गरिरहेको छ। अस्पतालमा, बीएनबी अस्पतालमा बिमारी छन्, टिचिङ हस्पिटलमा बिमारी छन्, जिल्ला जिल्लाका अस्पतालमा बिमारी छन्, क्षेत्रीय अस्पतालहरूमा बिरामी छन्, घाइतेहरू भएर लडिरहेका छन् मानिसहरू। तर हामीमाथि आचार संहिता अनुसार भएन नि भन्ने कुरा आउन सक्छ। यही आचार संहिताको कार्यान्वयन हुनुपर्छ, पालना हुनुपर्छ हामी भनिरहेका छौँ। भोलि निर्वाचन छ, आचार संहिताको पालना हुनुपर्छ। मन्त्रीहरू पैसा बाँड्न जाने आचार संहिता हो। मन्त्रीहरू मत प्रभावित गर्न जाने, मन्त्रीहरू योजना बाँड्न जाने, मन्त्रीहरू जनतालाई धोका दिन जाने, यही हो आचार संहिता। विपक्षी पार्टीहरूमाथि साङ्घातिक हमला गर्ने, यही हो आचार संहिता। थोरै जिल्लामा होइन। मलाई आशंका छ विभिन्न समूहले कतिपय ठाउँमा जिम्मा लिए पनि, कतिपय ठाउँमा जिम्मा नलिए पनि मलाई आशंका छ यी विस्फोटहरू कसले गराइरहेको छ? भनिएका समूहहरू तथाकथित रूपमा जिम्मा लिएका समूहहरूले मात्रै हो कि जिम्मा नलिने समूहहरू पनि छन् यसभित्र? अथवा साँठगाँठ कस्तो छ? यसमा मिलाउनका लागि केही गर्न बाँकी राखिएको छैन। नेकपा एमालेको तर्फबाट बनाइएका प्रचार सामग्रीहरूलाई डिस्टर्ट गर्ने, दुनियाँमा कहीँ सुनिएको हुँदैन यस्तो, अर्कोको सामग्री डिस्टर्ट गरेर अर्कै चिज बनाउने, उहाँहरूसँग बङ्ग्याउने, बाँच्ने, अरूको सिप चोर्ने त्यो कला त रहेछ, बनाउने कला, निर्माण गर्ने कला कतै छ? त्यो कला छैन। तर उहाँहरू तोड मरोड गर्न सक्नुहुन्छ, बेइमानी गर्न सक्नुहुन्छ, इमानका साथ अगाडि बढ्ने कला छ। परिस्थिति गम्भीर छ। म निर्वाचन आयोगलाई आग्रह गर्न चाहन्छु, निर्वाचन आयोग आफ्ना संवैधानिक र कानुनी अधिकारहरू उनीहरू एसर्टिभ हुनुपर्छ, निर्णायक हुनुपर्छ। उसले भन्नुपर्छ कि सरकारले यो गर्न मिल्दैन भनेर, यो गरेको ठिक भएन भनेर भन्न सक्नुपर्छ निर्वाचन आयोगले, नियन्त्रण गर्न सक्नुपर्छ निर्वाचन आयोगले। निर्वाचन आयोग साथमा नेपाली जनता छ, निर्वाचन आयोगप्रति आशा भरोसा छ नेपाली जनताको भने निर्वाचन आयोग निरीह र मूक दर्शक भएर बस्न मिल्दैन। हामी निर्वाचन आयोगलाई निर्णायक ढङ्गले प्रस्तुत हुन आग्रह गर्दछौँ। अहिले भोलि पहिलो चरणको निर्वाचन हुँदैछ, अर्को चरणको यही निर्वाचन अर्को चरणको निर्वाचन अलिकति दिन पर सरेर अर्को निर्वाचन हुँदैछ। तमासा सरकार के गर्दैछ भने धेरै ठाउँमा त नजितिने जस्तो भयो, त्यसकारण त्यसलाई तोडफोड गरेर जित्ने खालको अनुकूल आफ्ना अनुकूल बनाएर नगरपालिका गाउँपालिकाहरूको विभाजन गर्नुपर्छ। त्यसकारण 11 जिल्ला अन्यत्र किन नपर्ने 11 जिल्लामा उहाँहरू फेरि अस्ति फिर्ता लिएको थियो, फेरि अहिले निर्लज्ज ढङ्गले हाम्रो असहमतिका बावजुद उहाँहरू 11 जिल्लामा फेरि स्थानीय तहहरूको सङ्ख्या बढाउने, आफू अनुकूल बनाउने, यो धाँधली नभए के दुनियाँमा कहीँ हुन्छ यस्तो कानुनी राजमा? यति निर्लज्जता त चुनाव घोषणा भइसकेपछि त पञ्चायतले पनि गर्दैन थियो, यति निर्लज्जता। यो त निर्लज्जताको पराकाष्ठा भयो। यति निर्लज्ज हुन सुहाउँदैन सरकारलाई, मिल्दैन रहेछ। म सरकारलाई भन्न चाहन्छु, यस प्रकारको तमासा बन्द गर। आचार संहिताको न्यूनतम परिपालना पनि नगर्ने, मतदाता हेरफेर, सीमाङ्कन हेरफेर, को उम्मेद्वार छ भनेर हामीले तोकिसक्यौँ, त्यो उम्मेद्वार कतापट्टि पारिदिने, कतापट्टि आफ्नो निम्ति अनुकूल बनाउने, त्यस कुराहरूका निम्ति हेरफेर। अनि जानेको छ एउटा, पहिले मधेसी मोर्चा भन्ने थियो, अहिले राजपा भन्ने, त्यसलाई देखाइदियो, राजपा देखाइदियो। त्यसपछि त्यसो नभए त ऊ मान्दैन, यसो नभए ऊ मान्दैन, धाँधली गरे मात्रै मान्छु भनेर कहाँ भनेको छ राजपाले? सरकार धाँधली गरिदेऊ, निर्लज्ज धाँधली गर, आचार संहिताको उल्लङ्घन गर, नचाहिने भ्रष्ट क्रियाकलाप गर, हिंसात्मक क्रियाकलाप गर, कहाँ भनेको छ उसले? उसका आफ्ना मागहरू होलान्, ती मागहरूलाई पछि हामी समयक्रममा निर्वाचनपछि छलफल गर्न सकिएला, के माग हुन् छलफल गरेर विचार विमर्श गर्न सकिएला। तर निर्वाचन बाँड्नका लागि कहिले अदालतलाई तर्साउनका निम्ति, अदालतको स्वतन्त्रतालाई कमजोर पार्नका निम्ति महाभियोग जस्तो गम्भीर विषय हामीले भनेअनुसार गरेन भनेर सत्ताधारीहरू, सरकार पक्षहरू अहिले पनि भनिरहेका छन्, हेर्दै जानुहोस्, यो त के हो र, अझ के के हुन्छ हेर्दै जानुहोस्, के के गर्छौँ भनेर। म भनिदिन्छु उहाँहरूलाई के के गर्नुहुन्छ। भोलिको चुनाव परिणामपछि अलिकति झोक्राउनुहुन्छ, मङ्सिरसम्ममा पुग्दाखेरि ओछ्यान लाएर सुत्नुहुन्छ। के हो उहाँहरू अहिले पनि धाक धप्कु लगाएर धाकका भरमा जनतालाई तर्साएर न्यायालयलाई पनि काबुमा लिने, राज्य संयन्त्रका अनेक अङ्गहरूलाई काबुमा लिने, तर्साउने, प्रहरी संयन्त्रलाई छेलबेल बनाउने, आतङ्क मुनि हामीले भने अनुसार गर्न कबुल नगर्नेलाई हामी जस्तै भए पनि हुन दिँदैनौँ, जसले कबुल गर्छ त्यसलाई बनाएर छोड्छौँ भन्ने सन्देश दिने। अनि नियुक्ति सरुवा परुवा सबैमा, ठेक्का पट्टा लाइसेन्स सबैमा रकम बाहेक काम नहुने। के लोकतन्त्र उहाँहरू गर्दै हुनुहुन्छ? कस्तो लोकतन्त्र? म सरकारलाई भन्न चाहन्छु, यो निर्वाचन तर्कहीन ढङ्गले, स्वेच्छाचारी ढङ्गले, यो त दादागिरी भयो। अनि एउटा बनाएको छ फेरि अहिले समिति कि के, यति बेला अहिले सङ्ख्या हेरफेर गर्न दुनियाँमा कहीँ पत्रकार बन्धुहरूले कसैले सुन्नुभएको छ? चुनावका ठ्याक्क बिचमा बाँकी रहेका ठाउँमा सङ्ख्या हेरफेर गर्ने। निर्वाचन आयोगलाई म सोध्न चाहन्छु, 283 84 कति ठाउँको निर्वाचन भयो पहिलो चरणमा, दोस्रो चरणमा कति स्थानको निर्वाचन गर्दैछ? निर्वाचन आयोग, निर्वाचन आयोग किन भन्दैन? 744 मध्ये बाँकी रहेका तहको निर्वाचन हो कि होइन? किन जिब्रो चबाउँछ निर्वाचन आयोग? जिब्रो चबाउन मिल्दैन। 744 मध्ये जति पहिलो चरणमा हुन्छ त्यस बाहेकको दोस्रो चरणमा हुन्छ, त्यति नै सङ्ख्या जति बाँकी रहन्छ त्यसमा हुन्छ। अनि यस्ता धाँधली पनि, यस्ता तमासा पनि अब तपाईँहरूले देख्नुभएको छ। गजब, हामीलाई थाहा पनि भएन। एफएम सेफएम अनलाइनबाट पो थाहा पाइन्छ। अब परिचय पत्रको व्यवस्था गरेको, परिचय पत्र नचाहने, बच्चो हुँदा ब्ल्याक एन्ड व्हाइटमा लिएको नागरिकता 16 वर्षको हुँदा ठिटो देखिन्थ्यो, पातलो पातलो ठिटो देखिन्थ्यो। अब त्यो नागरिकता कोत्रिएको कोत्रिएको छ, त्यसमा कुनै फोटो पनि कतिको छैन, ब्ल्याक एन्ड व्हाइट उस बेलाको अँध्यारो कोठामा कालो कपडा मुनि भित्र राखेर यसो यसो पारेर बनाएको फोटो। अब त्यो नागरिकताको प्रमाण मेरो हो कि फोटो अर्काको भनेर कसले चिन्छ? नागरिकताको प्रमाण भए पनि हुने, यो पनि भए हुने, ऊ पनि भए हुने। हामीले परिचय पत्रको व्यवस्था गरेको हो कि होइन? अनि यो सबै किन गडबड भइराखेको छ? यत्रो व्यापक गडबडी किन भइराखेको छ? के भएर गडबडी हुन्छ? एक ठाउँको मान्छे अर्को ठाउँ, एउटाको नाम अर्को, अर्काको मतदान केन्द्र अर्को, यो कसरी हुन्छ? अघिल्लोपल्ट जो थियो त्यो मान्छे सरुवा भएको छैन, ठेगाना पनि सरुवा भएको छैन, उसले सरुवाको निवेदन पनि दिएको छैन, अनि कम्प्युटरमा सरुवा कसरी हुन्छ? कसरी त्यो फरक पर्यो? यो यसभित्र के केही छैन? यत्रो व्यापक गडबडी, स्वच्छता विरोधी कम्प्युटर आएका छन् नेपालमा, धाँधली पक्षका कम्प्युटर आएका छन् नेपालमा, सही प्रिन्ट पनि नगर्ने कम्प्युटर आएका छन् नेपालमा। यत्रो अनियमितता कसरी हुन्छ? हेराफेरी कसरी हुन्छ? हामी अहिले धेरै भन्न चाहँदैनौँ, तर परिस्थिति धेरै गम्भीर छ। यस गम्भीर परिस्थितिप्रति नेकपा एमाले वास्तवमै गम्भीर छ, चिन्तित छ। मैले सुरुमै भने जे हुँदैछ निर्वाचनको सन्दर्भमा यो धेरै गम्भीर कुरा छ। यसप्रति हामी सरकारको गम्भीरताका साथ ध्यान आकर्षण गराउन चाहन्छौँ। सरकारले हस्तक्षेपकारी भूमिका बन्द गरोस्, अनुचित धाँधलीपूर्ण व्यवहार बन्द गरोस्, संरक्षित निर्देशित गुण्डागर्दी र अपराध कर्म बन्द गरोस्, हिंसाका कामहरू सरकारले बन्द गरोस्, एउटा समुदायमाथिको आस्थाप्रति खेलवाड गर्ने, तिनका अधिकारप्रति गैर जिम्मेवारी पनका साथ प्रस्तुत हुने त्यो व्यवहार बन्द गरोस्। अनेक प्रकारका धाँधली विभिन्न ठाउँबाट, हेराफेरीका ठाउँहरू, फेरबदलका ठाउँहरू र धाँधलीका ठाउँहरू नराखोस्। यी कुराहरू हामी आग्रह गर्न चाहन्छौँ। सँगसँगै निर्वाचन छ भनेर घाइते त्यत्तिकै मर्न हुँदैन। घाइतेको यथोचित शीघ्र उपचार सरकारले गर्नुपर्दछ। मारिएका व्यक्तिका परिवारलाई क्षतिपूर्ति दिनुपर्छ, शहीद घोषणा गर्नुपर्छ र यस प्रकारका हिंसात्मक सत्ता संरक्षित अपराध कर्महरूलाई बन्द गर्नुपर्दछ। यी चिज सरकारले गरोस् र सरकारले सरकारको हैसियतले गर्नुपर्ने निष्पक्षताको प्रत्याभूति सरकारले गरोस्। हामी त्यो आग्रह गर्न चाहन्छौँ र हामी जसले निर्वाचनलाई निष्पक्ष बनाउनका लागि विभिन्न प्रकारको प्रयासहरू गरिरहनु भएको छ, देशभित्र बाहिर सबैतिर गरी, सबैलाई म धन्यवाद भन्न चाहन्छु जसले प्रयास गर्नुभएको छ। अन्तर्राष्ट्रिय समुदायदेखि देशभित्रका लोकतन्त्र प्रेमी र निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउनु पर्छ भन्ने मान्यता राख्ने सबैलाई म धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। यदि केही जिज्ञासा छ भने, मलाई लाग्छ जिज्ञासा त केही बाँकी रहेन।